नमस्ते, म SPF Singing and Dancing Idol Season 2 2082 सालको भर्खरै निर्वाचन सकिसकेपछि मैले यहाँनिर हाम्रो एकजना प्रतिस्पर्धी, डान्सिङतर्फ प्रतिस्पर्धी सञ्जिताको मैले यहाँ बुवालाई चाहिँ यहाँनिर जोड्न सफल भएको छु। सर्वप्रथम म तपाईँलाई स्वागत गर्न चाहन्छु र तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु। यो पिएफ सिङ्गिङ र डान्सिङ आइडल यस फक्तालुङ एजुकेसन फाउन्डेसनले अर्गनाइज गर्दै गर्दाखेरि तपाईँको के छ त विचार?
सर्वप्रथम त नमस्कार सेवा भन्न चाहेँ र दुर्गापुर हाम्रो ठ्याक्कै दुर्गापुर हाम्रो फक्तलुङ एजुकेसन फाउन्डेसनलाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन। अब यस्तो प्रोग्रामहरू गरिरहँदाखेरि बाबु नानीहरूलाई पढाइ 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 होइन, पढाइ एकदम पढिरहँदा पनि बाबु नानीहरूको दिमागलाई चाहिँ अलिकति बोझ पर्ने भएकोले गर्दा यसले चाहिँ हल्का दिमागलाई चाहिँ केही चाहिँ उ गर्ने होइन, हल्का गर्ने भएको कारणले गर्दा यस्तो खालको प्रतियोगिताहरू डान्स, सिङ्गिङ होइन, सिपमूलक कार्यक्रमहरूलाई चाहिँ जोड दिइरहेको मैले देखिरहेको छु। अझ मलाई धेरै खुसी लाग्यो र आज जुन नानी बाबुहरूको प्रस्तुति थियो धेरै राम्रो लाग्यो र विशेष गरेर अब आउने नयाँ युवाहरूले, बाबु नानीहरूले नयाँ चिज गर्न चाहन्छ होइन, नयाँ चिज हेर्न चाहन्छ। हाम्रो जमानाभन्दा फरक किसिमले चाहिँ जन्मेका छन् होइन, उनीहरू राम्रो गर्न चाहन्छन्। त्यही कारणले गर्दाखेरि म चाहिँ के भन्छ नि, श्रम संस्कृति है त, श्रम संस्कृति र प्रविधिलाई चाहिँ एकैचोटि लाने हो भने हरेक स्कुलले होइन, हरेक स्कुलले चाहिँ श्रम संस्कृति र प्रविधिलाई चाहिँ लिएर यसरी लाने हो भने चाहिँ विशेष गरेर बाबु नानीहरूको लागि चाहिँ धेरै राम्रो हुन्छ।
सन्तोष लिम्बू जहाँ भए पनि कृपया तपाईँ मतगणना भएको ठाउँमा गइदिनको लागि अनुरोध।
विशेष गरेर श्रम।